अहिले जुन गगन र विश्वको आवाज छ त्यो नयाँ पुस्ताको आवाज हो, त्यो काङ्ग्रेस रूपान्तरणको आवाज हो, त्यो काङ्ग्रेस पुनर्जागरणको आवाज हो। त्यसमा चाहिँ हामीलाई कतिपय कुरा चित्त बुझ्ला नबुझ्ला, तर त्यो आवाजलाई सशक्त बनाएर काङ्ग्रेसलाई जीवन्त बनाउनु पर्ने हामी सबैको दायित्व हो। त्यसकारण त्यसलाई चाहिँ नि संस्थापन पक्षले नै राम्रोसँग सुनोस् र संस्थापन पक्षले नै यसलाई चाहिँ ग्रहण गरेर एउटा मध्यमार्गी बाटो निर्माण गर्न सकियोस् भन्ने मेरो पनि सुरुदेखिका प्रयास हो।
खास अड्किएको चाहिँ कहाँ हो त कुरा?
अड्क्या चाहिँ त्यो यसलाई यो महाधिवेशनको 54% हस्ताक्षर तत्पश्चात जम्मा भएका आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो वास्तवमा महाधिवेशनको प्रतिनिधि भने नेपाली काङ्ग्रेसको जिल्ला स्तरमा अनेक किसिमका दुःख यातना सङ्घर्ष गरेर नेतृत्व गरेर पार्टीलाई जीवन्त राख्ने उनीहरू नै हुन्। उहाँहरूको आवाजलाई अनादर गरेर हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यस कारणले उहाँहरूको आवाजलाई मुखरित गर्दै यहीँ हलभित्र बसेर उहाँहरू पनि सबै आएर समाधान निकाल्न सकिन्छ, निकाल्नुपर्छ भन्ने हाम्रो अहिले पनि अन्तिम प्रयास।
हजुर। अन्तिम प्रश्न, तपाईँले दुवै तहका अथवा दुवै समूहका नेतृत्वसँग पनि यो बीचमा भेटघाट, छलफल अथवा त्यो आफ्ना कुराहरू राख्ने अवसर त्यो भएको छ कि छैन, के भन्नुभएको छ, उहाँहरूको प्रतिक्रिया के छ?
यो उद्घाटनभन्दा अगाडि मैले प्रशस्तै कोसिस गरेँ। सबै संस्थापन पक्षका जो नेतृत्व गरेका छन् ती सबै नै साथी हुन्, ती कुनै परचक्री होइनन्, मित्रहरू नै हुन्। तर त्यसलाई खासै रूपबाट जुन ढङ्गको गम्भीरतापूर्वक लिनुपर्ने त्यो लिएको देखिएन। त्यसपछि तपाईँहरूलाई साँच्चै भन्नुपर्दा यो उद्घाटनपछि र त्यो उद्घाटनको दिनको बेलुकाको अपूर्व अदम्य साहस साथीहरूले जो देखाउनु भयो राति 8 बजीसम्म, त्यसैमा मैले भने निर्णय यसैले गर्ने हो। अब मैले यो बिचमा कुनै पनि हस्तक्षेप गर्नु चाहिँ जनभावना विपरीत हुन्छ भनेर म अलिकति पछि हटेँ।
अब त्यसो भए यो
प्रतिनिधिहरू सबै अठाउन भुल्ल परिरहनु भएको छ। अनि अब कहिले के हुन्छ त?
केही हेर्नुहोस्, यो कुनै पनि नयाँ परिवर्तन र नयाँ चिज प्राप्तिको सङ्घर्षमा, सङ्घर्ष भनेकै अप्ठ्यारो हो। राजनीतिक जीवनको हरेक पाइला भने एउटा नयाँ चुनौती हो, एउटा नयाँ अप्ठ्यारो हो र नयाँ सङ्घर्ष हो। त्यो सङ्घर्षको यात्रामा अगाडि बढ्दाखेरि अब अलिकति 2-4 घन्टा ढिलो, 1-2 दिन ढिलो चाँडोलाई त सामना गर्दै अगाडि बढ्नुपर्छ।
भनेको तपाईँले अब यहाँ आएका प्रतिनिधिहरूले जे निर्णय गर्छन् त्यसको पक्षमा पनि तपाईँ हो।
म त एकदम 100% यो हलभित्र निस्किने, म पहिलो कुरा चाहिँ नि पार्टी अहिले पनि एक भएर जानुपर्छ। तर त्यो एक हुँदाखेरि यो हलभित्रको आवाज चाहिँ नि संस्थापन पक्ष र हाम्रो सभापतिले सुनिदिनुहोस् र एउटा समाधानको बाटो निकालौँ। सबैको सम्मान र सहअस्तित्वद्वारा नै यो पार्टीलाई अगाडि बढाउनुपर्छ। त्यो प्रयत्न चाहिँ नि मेरो अन्तिम बेलासम्म हुन्छ।